यो ठाउँ निकै सुन्दर रहेछ। यो चाहिँ पर्यटकीय स्थल है, एकदमै सुन्दर छ। बिना पैसा डकुमेन्ट्री कलेक्सन अफ नेपाल नामक चाहिँ मैले कार्यक्रम चलाउँदै चाहिँ बिना पैसा विभिन्न जिल्लाहरू घुमिरहेको छु। र
रामप्रसाद राई गाउँपालिका, यो चाहिँ कसरी नामक त खासमा यो गाउँपालिकाको नाम चाहिँ कसरी यसरी नामाकरण भयो?
हजुर, र म चाहिँ के भन्छु भने मलाई पैसा चाहिँदैन।
व्यक्तिको नाम हो कि के हो यो त? तपाईँले यो यात्रा गरिरहँदाखेरि जस्तै बिहान खाना खानुहुन्छ अनि खाना चाहिँ के भनेर माग्नुहुन्छ तपाईँ?
फिदिममा छु, फिदिम भन्ने बित्तिकै त लिम्बू बस्ती हो, प्रायः जसै लिम्बूहरूको बाहुल्यता भएको यो ठाउँ हो। र हाल अहिले म लिम्बू संस्कृति होइन, लिम्बू रीतिरिवाज, लिम्बू चालचलनहरूको मैले अध्ययन गर्दैछु, यहाँ बुझ्दैछु। एकदमै यो ठाउँ भनेको आफैमा अत्यन्तै सुन्दर ठाउँ हो, अत्यन्तै प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर ठाउँ हो।
ल सक्यो, कुराकानी सक्यो, सक्यो,
सक्यो होइन? मिलाएर हाल्नु है दाइ, मैले बोल्नु जानिनँ है। कसरी बस्छ ठिक हुन्छ यो छोपेँ
डन। यतिकै तपाईँको यताको क्यामेरा चाहिँ रेकर्ड छ होइन? ल के अब पडकास्ट सुरु गरौँ होला नि त होइन?
गरौँ दाइ।
दायाँ बारेमा सुरु गर्ने बेला हो नि त होइन?
हजुर,
टक्कसँग लुगा पनि मिलाउनु पऱ्यो नि त, चोलुङ स्टुडियोको नि टक्कसँग अनि सुरु गर्ने हो नि त होइन टक्कसँग। ल सबैजनालाई सेवा सेवारो अनि नमस्ते। र अहिले चाहिँ हामी यो ठ्याक्कै साधुटार भन्ने ठाउँमा छौँ, जुन चाहिँ पाँचथरको पर्यटक स्थल हो। अनि अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ एकदम यो पडकास्ट चाहिँ डिफ्रेन्ट टाइपको, एकदम जुन तपाईँहरूले चाहिँ हेर्न एकदम लायक यो पडकास्ट छ, जुन अहिले मेरो साथमा हुनुहुन्छ सङ्खुवासभा होइन भोजपुरबाट चाहिँ प्रदीप राई। अनि उहाँ चाहिँ विदाउट मनी, पैसा बिना चाहिँ नेपालै घुमिसक्ने भनेर उहाँले चाहिँ हाम्रो यात्रा चाहिँ सुरुवात गर्नुभएको रहेछ। त्यसै गरी चाहिँ अहिले पाँचथरमा आउनुभएको छ र उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यो चाहिँ यात्रा किन उहाँले सुरु गर्नुभयो, त्यसभन्दा पछाडि चाहिँ किन घुम्दै हुनुहुन्छ अनि यसमा के के स्ट्रगलहरू हुँदो रहेछ भन्ने विशेष यो बारेमा हामी कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद दाइ, एकदमै खुसी लागिरहेछ यहाँहरूको कार्यक्रममा यसरी म प्रत्यक्ष जोडिन पाएको छु, एकदमै आभारी छु।
अनि कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो छ यो ठाउँ, निकै सुन्दर रहेछ। यो चाहिँ पर्यटकीय स्थल है, एकदमै सुन्दर छ, राम्रो छ। र तपाईँहरू जस्तो एकदमै आफ्नै दाइ जस्तो होइन, यहाँहरूसँग पनि यसरी साक्षात्कार अथवा जोडिन पाइरहेको छु, एकदमै खुसी महसुस चाहिँ पक्कै पनि भइरहेको छ।
भनेपछि तपाईँले एउटा के अरे 3 लाइनमा आफ्नो तपाईँको परिचय दिनुहोस् न, तपाईँ कुन ठाउँबाट आउनुभयो अनि यो यात्रा तपाईँले किन सुरु गर्नुभयो, यसको बारेमा चाहिँ केही जानकारी दिनु न तपाईँले चाहिँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ प्रदीप राई र मेरो स्थायी ठेगाना पूर्वी पहाडी जिल्ला भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 बासीखोरा हो। र म चाहिँ विगत 4 वर्षदेखि नै नेपालका विभिन्न जिल्लाहरूमा रहेका विभिन्न स्थानहरूको प्राकृतिक, ऐतिहासिक तथा धार्मिक स्थलहरूको चाहिँ डकुमेन्ट्री अर्थात् जानकारीमूलक भिडियोहरू चाहिँ सङ्कलन गर्दै आइरहेको थिएँ। र मैले चाहिँ हाम्रो पूर्वी जिल्लाहरूबाट पनि केही न केही फरक किसिमको चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ जुन चाहिँ बिना पैसा डकुमेन्ट्री कलेक्सन अफ नेपाल नामक चाहिँ मैले कार्यक्रम चलाउँदै चाहिँ बिना पैसा विभिन्न जिल्लाहरू घुमिरहेको छु। र जसमा चाहिँ घुम्ने क्रममा, यात्राको क्रममा चाहिँ म यहाँ र यहाँहरूमा जोडिन पाइरहेको छु, एकदमै खुसी महसुस भइरहेको छ दाइ।
ए अनि तपाईँ गाउँपालिका के पो भन्नु, गाउँपालिकाको नाम?
हाम्रो गाउँपालिकाको नाम रामप्रसाद राई गाउँपालिका।
रामप्रसाद राई गाउँपालिका।
हजुर,
यो चाहिँ कसरी नामक त खासमा यो गाउँपालिकाको नाम चाहिँ कसरी यसरी नामाकरण भयो?
र यो चाहिँ ठ्याक्कै दाइ व्यक्तिकै नाम हो।
व्यक्तिको नाम हो कि के हो यो त?
जननायक रामप्रसाद राई भनेको चाहिँ 2007 सालको होइन, एउटा 2007 सालको चाहिँ आमूल परिवर्तन होइन ल्याउनको निम्ति अर्थात् चाहिँ प्रजातन्त्र स्थापना गर्नको निम्ति चाहिँ उहाँले महत्त्वपूर्ण ठुलो योगदान दिनुभएको थियो। र उहाँकै यो सम्मान स्मृतिमा चाहिँ हाम्रो जुन चाहिँ रामप्रसाद राई गाउँपालिका नामाकरण भएको र म त्यहीँकै र विशेष गरी म चाहिँ रामप्रसाद राईकै म चाहिँ उहाँकै म चाहिँ वंशमा चाहिँ नाति भनेको चाहिँ मेरो हजुरबुबा चाहिँ रामप्रसाद राई पर्नुहुन्छ।
के आफन्त पर्नुहुन्छ? ए भनेपछि उहाँ कहिले बित्नु भएको चाहिँ, कहिले उहाँ बित्नु भएको? धेरै पहिला होला नि त होइन?
उहाँ कहिले बित्नु भयो त्यसको ठ्याक्कै अहिले हामीसँग तथ्य छैन, प्रमाण छैन।
तर त्यो चाहिँ छैन तर
तर यद्यपि उहाँलाई चाहिँ होइन जुन चाहिँ हाल अहिले पनि इतिहासको जिउँदो शहीदको रूपमा मानिन्छ, किनभने उहाँ चाहिँ कहाँ गएर के हुनुभयो, जब चाहिँ अन्यायमा परेका नेपाली जनताहरूको निम्ति चाहिँ उहाँले न्याय प्रदान गर्दै उहाँ चाहिँ आफै हराउनु भएको र उहाँको चाहिँ कहाँ निधन भएको अथवा उहाँ कहाँ जानुभएको भन्ने कुराको अहिलेसम्म पनि ठेगान लागेको छैन, ठेगान लागेको छैन।
अहिलेसम्म चाहिँ ठेगान भनेपछि उहाँले चाहिँ के देश र समाजको लागि चाहिँ ठुलो योगदान गर्नुभयो। अनि बिचमा कसरी डेथ भयो भन्ने चाहिँ त्यो चाहिँ अहिलेसम्म प्रमाण कुनै पनि छैन।
अहिलेसम्म कुनै पनि प्रमाण भेटिएको छैन।
अनि चाहिँ उहाँकै नामको स्मृतिमा चाहिँ गाउँपालिकाको नामै रामप्रसाद राई गाउँपालिका।
हो, एकदम दाइ, हजुर एकदम दाइ,
ओहो, त मैले फर्स्ट टाइम चाहिँ यति धेरै एटलिस्ट थाहा त हुनुपर्ने है, तर गाउँपालिकाको नामै व्यक्तिको नामबाट चाहिँ राखिएको छ है।
हजुर।
ओहो।
रामप्रसाद राई भन्ने बित्तिकै एउटा यस्तो लिडरसिप, यस्तो नेतृत्वकर्ता हुनुहुन्छ कि उहाँले चाहिँ जब चाहिँ उहाँले चाहिँ राणा शासन चाहिँ तत्कालीन होइन निरङ्कुश राणा शासन चाहिँ जनताको हितको लागि चाहिँ छैन र जनताको लागि चाहिँ घातक छ है भन्ने कुरा उहाँले जब चाहिँ थाहा पाउनुभयो, त्यस पछाडि उहाँले चाहिँ आफ्नै गृह जिल्ला भोजपुर जिल्लादेखि चाहिँ उहाँले जब चाहिँ भोजपुर जिल्लालाई चाहिँ बिना हात हतियार, बिना रक्तपात चाहिँ भोजपुर जिल्लालाई चाहिँ राणाहरूको कब्जाबाट मुक्त गर्दै विभिन्न जिल्लाहरू, पूर्वी जिल्लाहरूमा क्रमशः मुक्त गर्दै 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 उहाँले चाहिँ अन्त्यमा सिंह दरबारलाई पनि उहाँले चाहिँ 24 घन्टासम्म चाहिँ कब्जामा लिनुभएको र 2007 सालमा जुन चाहिँ प्रजातन्त्र स्थापना गर्नुभएको र उहाँ चाहिँ अन्त्यमा जुन चाहिँ अन्यायमा परेका नेपाली जनतालाई न्याय दिनुभएको, तर अन्तिममा चाहिँ उहाँ आफै नै अन्यायमा पर्नुभएको चाहिँ हामी सबैलाई महसुस हुन्छ दाइ।
ए, त्यस्तो व्यक्ति पो हुनुहुन्छ उहाँ? भनेपछि त उहाँलाई त राज्यले देशले त सम्मान गर्नुपर्ने व्यक्ति पो हुनुहुँदो रहेछ त होइन?
सम्मान गर्नुपर्ने व्यक्ति हो, तर पनि अहिलेसम्म पनि शहीद घोषणा गरिएको छैन। यो एकदमै दुःखद कुरा हो र यो छिटै नै घोषणा होस् भन्ने पक्षमा चाहिँ म पनि छु।
शहीद घोषणा पनि भएको छैन। मेरो पनि त्यो सरकारले चाहिँ त्यो गरिदियोस् भन्ने मेरो पनि यो सरकारप्रति मेरो पनि निवेदन छ। र तपाईँको यो यात्रा छ नि, अब यो यात्राको कुराकानी गरौँ। तपाईँले चाहिँ विदाउट मनी तपाईँले चाहिँ कसरी तपाईँको चाहिँ भित्रदेखि कसरी यो जोस जाँगर अथवा यो चाहिँ आर्ट कसरी आयो, तपाईँले चाहिँ विदाउट मनी नेपालै घुम्छु भन्ने चाहिँ कसरी तपाईँको यो आयो?
यो मलाई चाहिँ खास दाइ के लागेको थियो भने होइन, मैले चाहिँ जन्मेपछि होइन डिएन त अवश्य छँदैछ होइन, तर पनि मैले चाहिँ केही फरक कुरा गर्छु है, देशको लागि केही न केही चाहिँ योगदान गर्छु है भन्ने चाहिँ म पक्षमा हो। र मलाई यद्यपि हाल अहिले पनि के लाग्छ भने मैले चाहिँ धेरै गर्नुपर्छ देशको लागि होइन, म मात्र होइन मेरो काममा नभएर मैले चाहिँ देशको लागि कसरी योगदान दिन सक्छु भन्ने विषयमा चाहिँ मैले चाहिँ सानैदेखि नै होइन, जब चाहिँ हाम्रो गाउँ भनेको चाहिँ पूर्वी पहाडी जिल्ला हो होइन, जहाँ चाहिँ इन्टरनेटको पहुँच अलिक कमै मात्रामा हाल यद्यपि पनि छ है मेरो गाउँमा चाहिँ, र त्यहाँ चाहिँ अहिलेसम्म पनि वाइफाईको अभाव छ होइन, सत्य कुरा हो, सत्य बोल्नु पाइन्छ होइन। र मैले चाहिँ सानै छँदादेखि नै मैले चाहिँ मोबाइलमा सम्पादन अर्थात् एडिट गर्ने होइन, स्केलहरू होइन, टेक्निकल भिडियोहरू चाहिँ मैले धेरै दुःखले युट्युब मार्फत हेर्दै डाटा लिँदै होइन, लिँदै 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 मैले स्केलहरू बिस्तारै डेभलप गरेँ। र त्यस पछाडि चाहिँ मैले अलिअलि गाउँदेखि नै सुरु गरेँ भ्लगिङ गर्न। र त्यस बखत पनि मलाई अब गाउँको त्यस्तै हो चालचलन भनेको होइन, त्यसलाई पनि म नराम्रो मान्दिनँ, त्यसलाई पनि म सकारात्मक रूपमा नै लिने गर्छु होइन। कतिपय गाउँका मानिसहरूले मलाई नेगेटिभ पनि भन्नुहुन्थ्यो, तर त्यस्तो कुरामा म कहिले पनि लागिनँ। मैले चाहिँ कम्तीमा मेरो गाउँको एउटा सानो टोलको मात्र भिडियो क्लिप बनाएर त्यसको विषयमा खुलाइदिएँ भने पनि भिडियो हेर्नुहुने साथीभाइहरू सबैजनाले चाहिँ होइन त्यो ठाउँको विषयमा जानकारी पाउनुहुन्छ भन्ने विषयमा त्यो कुरामा सोच्दै त्यो कुरालाई मत राख्दै मैले चाहिँ काम गर्दै आएँ। र विभिन्न काम गर्ने क्रममा चाहिँ पछिबाट मैले चाहिँ जुन चाहिँ बिना पैसा नेपाल घुम्दिउँ, किनभने बिना पैसा पनि नेपाल घुम्न सकिन्छ है भन्ने खालको एउटा म्यासेज पनि बाहिर गओस्। र मेरो एउटै उद्देश्य चाहिँ के छ भने म मात्र उमेरले सानो भर्खर सिक्दै गरेको मान्छे हो, म पूर्ण छुइनँ, म मात्र 19 वर्षको भएको छु। र मेरो उद्देश्य एउटै मात्र के हो भने हाम्रो नेपाल, हाम्रो सुन्दर नेपाल, हाम्रो प्यारो नेपालको विभिन्न जिल्लाहरूमा घुम्ने, त्यहाँको वस्तुस्थितिको अध्ययन गर्ने र त्यहाँ भएका जुन चाहिँ प्राकृतिक महत्त्व, धार्मिक महत्त्व र ऐतिहासिक महत्त्वको बारेमा सकेसम्म भिडियो बनाएर, डकुमेन्ट्री बनाएर चाहिँ सबैमा चाहिँ देखाउने मेरो लक्ष्य हो। र यो यात्रामा म अहिले एक्लै छु, तर यो यात्रामा यहाँहरू सबैले एकदमै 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 सपोर्ट दिनुभएको छ, साथ सपोर्ट, माया हौसला दिनुभएको छ, जसको मैले जति नै बयान गरे पनि सायद कमै हुन्छ होला। जुन चाहिँ यो अपार साथ सपोर्ट मेरो लागि चाहिँ यो सगरमाथा भन्दा पनि उचाइमा भएको मैले महसुस गरेको छु। र यसरी नै यहाँहरूको साथ सपोर्ट, हौसला, आशीर्वाद पाइराखौँ। मैले चाहिँ हाम्रो पूर्वी जिल्लाहरूबाट चाहिँ केही न केही फरक काम अवश्य पनि गर्नेछु र मलाई विश्वास गर्नुहोस्, साथ सपोर्ट दिनुहोस्। मैले आफ्नो व्यक्तिगत स्वार्थका लागि अथवा म आफू चिनिन्छु भन्ने मेरो छैन, मैले चाहिँ हाम्रो देशलाई चिनाउँछु, कम्तीमा क्यामेरा मार्फत प्रस्तुत गर्दै रेकर्डिङ गर्दै भए पनि चिनाउँछु। अहिले म सुरुवाती बिन्दुमा छु र मैले धेरै गर्नुपर्ने काम छ, धेरै सिक्नुपर्ने छ, यहाँहरूको आशीर्वाद धेरै लिनुपर्ने चाहिँ छ। र जुन चाहिँ आज यसै यात्रामा यहाँ हाम्रो दाई, आदरणीय दाईसँग भेट भएको छु, एकदमै खुसी महसुस पनि भइरहेको छ।
भनेपछि तपाईँले यो यात्रा सुरु गर्नुभएको चाहिँ कति दिन भयो घरदेखि हिँड्नुभएको?
घरदेखि खास हिँडेको चाहिँ लगभग 15-16 दिन भयो दाई।
15-16 दिन चाहिँ भयो।
हजुर हजुर।
भनेपछि कतिवटा जिल्ला चाहिँ तपाईँ घुमिसक्नुभयो अहिले?
अहिले हाल मैले चाहिँ प्रदेश नम्बर 1 को विभिन्न जिल्ला घुमिसकेको छु र अब घुम्नको लागि प्रदेश नम्बर 1 को जिल्ला समेट्नको लागि धेरै जिल्लाहरू बाँकी छैनन्, कमै छन्।
ए भनेपछि यो प्रदेश नम्बर 1 को चाहिँ सबै घुमेर अब अरू क्षेत्र पनि जानुहुन्छ?
अरू क्षेत्र पनि जाने लक्ष्य हो र कहाँसम्म सम्भव हुन्छ त्यहाँसम्म जाने हो। मैले चाहिँ घरदेखि बिना पैसा निस्केको मान्छे, म चाहिँ 1 रुपियाँ पैसा पनि नलिई निस्केको मान्छे, 1 रुपियाँ पनि बोकेको छैन।
गोजीमा एक रुपियाँ पनि पैसा बोक्नु भएको छ?
र मैले चाहिँ किन पनि बोकेको छैन भने मैले भनेको चाहिँ हाल अहिलेको समाज हाम्रो कतापट्टि जाँदैछ त होइन, पैसा बिना पनि मान्छे बाँच्न सकिन्छ कि होइन त, खासमा समाजको अहिलेको अवस्था के छ भन्ने विषयको एउटा गहिरो अध्ययन, एकदम निकट अध्ययन पनि हुने हो।
कतिको मान्छेहरू मानवता रहेछ होइन, कतिको सहयोगी भावना रहेछ, कुन ठाउँको कस्तो कस्तो मान्छे रहेछ भनेर त्यो पनि एउटा बुझ्न होस् भनेर।
एकदमै दाइ हो, त्यही पनि हो मेन।
ए।
र मलाई सबै मेरो फ्यामिलीमा पनि मैले कन्भिन्स गराउन धेरै गाह्रो भएको थियो। मलाई के भन्नुहुन्थ्यो भने अलिकति तैँले चाहिँ आफ्नो स्तर मेन्टेन गर, त बिना पैसा हिँडेको हामीलाई मन पर्दैन, त असुरक्षित पनि हुन सक्छस्, किनभने सबै गाउँ ठाउँ होइन, टोल छिमेकीहरू अथवा विभिन्न ठाउँहरूमा चाहिँ भने जस्तो मान्छे नपाउन पनि सक्छ भन्ने किसिमको चाहिँ प्रतिक्रियाहरू आउने गर्थ्यो। तर पनि मलाई के लाग्थ्यो भने हाम्रो नेपाल, हाम्रो नेपाली जनता, हाम्रो नेपालीवासी अहिलेसम्म त्यति साह्रो गिरेको छैन क्या, सबैमा सहयोगी भावना छ भन्ने कुरामा म एकदमै विश्वास त छु र यदि पनि छु र पहिला पनि थिएँ। र त्यसो गर्दै गर्दै म घरदेखि 0 पैसामा निस्केको र मलाई हाल पनि हाम्रो जुन चाहिँ यस कार्यक्रमबाट म भन्न चाहन्छु, हाम्रो विभिन्न जुन चाहिँ साइनोमा पर्नुहुने मेरो अक्रोज दाई दिदी, दाजुभाइ दिदीबहिनी, आमा बुबा सबैले चाहिँ मलाई विभिन्न ठाउँदेखि चाहिँ तँलाई खर्च चाहियो भने भन्, तँलाई स्पोन्सर चाहियो भने भन् भन्ने खालको चाहिँ धेरैभन्दा धेरै कमेन्टहरू आउँछ, मलाई कल पनि गर्नुहुन्छ। तर पनि म चाहिँ हजुर, तर पनि म चाहिँ के भन्छु भने मलाई पैसा चाहिँदैन, जबसम्म म यात्रा गर्न सक्छु तबसम्म मलाई पैसा चाहिँदैन र अन्तिम अवस्थामा गाह्रो भएको बेलामा म हजुरलाई कल गर्छु भनेर हाल अहिले पनि भनिरहेको छु।
मान्छे पैसा दिनुको लागि पनि कसैलाई फोन गर्छन्?
किनभने यो भनेको मेरो एकदमै ठुलो परीक्षा हो, समाजसँगको परीक्षा हो। र के हो भने मैले चाहिँ परीक्षामा चिट चोर्नु छैन क्या। चिट चाहिँ कुन चाहिँ सन्दर्भमा चोर्नु छैन भने मैले चाहिँ बाहिरी रूपमा जस्तो भिडियोमा चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ होइन दुःख देखाउने र रियालिटी होइन वास्तविकमा चाहिँ मैले खाँदै पनि हिँड्न सक्थेँ होला, तर पनि यदि मैले चिट चोरेर चाहिँ म एक्जाममा पास भएँ भने बाहिरी रूपमा म पास हुन्छु होला, सबैले मलाई चिन्नुहुन्छ होला, तर मेरो भित्री मन मान्दैन। त्यही भएर चाहिँ मेरो यो ठुलो, एकदमै ठुलो मेरो परीक्षा हो र यो परीक्षामा म जसरी पनि एक्लै नै लड्नुपर्छ, मेरो एक्लै नै मेरो जुन चाहिँ यहाँ मेहनत हुनुपर्छ भन्ने कुरामा म एकदमै मत राख्छु। र मेरो यात्रा धेरै छ गर्नुपर्ने, भर्खरै सुरु भएको छ र यो यात्रामा तपाईँहरू सबैको एकदमै साथ सपोर्ट, माया हौसलाको आवश्यक छ। र म चाहिँ विभिन्न जिल्लाहरूमा घुम्दै गर्दाखेरि म प्रत्येक जिल्ला अथवा प्रत्येक दिनमा चाहिँ म विभिन्न अपडेट दिने गर्छु र अपडेट हेर्नुहोस् र यहाँहरूको जिल्ला, गृह जिल्ला आउँदाखेरि सक्दो सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। मलाई यहाँहरूको केही पनि आर्थिक सहयोग चाहिँदैन, मलाई मात्र बस्न र एक छाक खाना दिए त्यति मलाई चाहिँ सुविधा उपलब्ध गराइदिनु भयो भने तपाईँहरू सबैको कल्याण हुनेछ।
एक खाना र एक
किनभने मैले चाहिँ आफ्नो लागि भन्दा पनि देशको बारेमा, देशको लागि नै हिँड्दै गरेको मान्छे हो। त्यही भएर चाहिँ यहाँहरू सम्पूर्णमा यस कार्यक्रम मार्फत म यो भन्न चाहन्छु,
तपाईँले यो यात्रा गरिरहँदाखेरि जस्तै बिहान खाना खानुहुन्छ, अनि खाना चाहिँ के भनेर माग्नुहुन्छ तपाईँ?
म खाना माग्दिनँ।
अनि
जस्तो कि मैले चाहिँ यो यो कारणले हिँडेको, मेरो लक्ष्य यो हो, मेरो कार्यक्रम यो हो भन्दाखेरि उहाँहरूले बुझेर आफैले दिनुहुन्छ। र मैले जस्तो कि मलाई खाना केही दिन डाइरेक्टली चाहिँ इन्डाइरेक्टली चाहिँ भन्छु होइन, तर प्रत्यक्ष रूपमा चाहिँ भन्दिनँ होइन, अप्रत्यक्ष रूपमा उहाँहरूले बुझेर दिनुहुन्छ र खाने गरेको छु र यस्तै क्रम एकदमै जारी छ।
ए भने डाइरेक्टली भन्नुहुन्न, इन्डाइरेक्टली चाहिँ भन्नु। अनि भनेपछि तपाईँलाई जस्तै खाजा भन्छ, खाजा माग्ने तरिका पनि त्यही नै हो?
त्यही हो, एकदमै त्यही, एकदमै दिनुहुन्छ।
कार्यक्रम यसरी हिँडिरहेको छु भनेपछि आफै दिनुहुन्छ।
र
जस्तो कहिले त भनेकै टाइममा त्यो खाजा त्यो नमिल्न सक्छ नि, त्यतिखेर चाहिँ के गर्नु छ?
एकदमै नमिल्न सक्छ,
अनि त्यतिखेर चाहिँ भोक त लागिरहेको हुन्छ नि त, त्यतिखेर चाहिँ
भोक लागिरहेको हुन्छ तर पनि सर के छ भने, सरी, भोक लागिरहेको हुन्छ तर पनि दाइ मलाई के लाग्छ भने मेरो काम भनेको एकदमै होइन राम्रो छ, मेरो लक्ष्य राम्रो छ र मेरो लक्ष्य भनेको चाहिँ मेरो पहिलो सम्पत्ति हो। र मैले चाहिँ मेरो लक्ष्यप्रति म होइन जसरी पनि निष्पक्ष ढङ्गले अथवा मेरो लक्ष्य भनेको मेरो जीवनको पहिलो सपना हो अथवा मेरो सम्पत्ति हो र मेरो लक्ष्यप्रति म के भन्ने जसरी पनि अगाडि बढ्नुपर्छ क्या होइन, जस्तो सुकै परिस्थिति आओस् तर पनि कहिले पनि पछाडि हट्दिनँ।
भनेपछि
र जब चाहिँ पछाडि हट्छु तब चाहिँ तपाईँहरू सबैजना ब्याक सपोर्ट हुनुहुन्छ। म जसरी पनि नेपाल घुम्ने लक्ष्यमा निस्केको मान्छे हो र जसरी पनि घुम्नु छ मलाई, त्यति मलाई थाहा छ, अरू दायाँ बायाँ मलाई थाहा छैन सर।
ए भनेपछि तपाईँले यो के अरे यो लगभग 15-20 दिन हिँडिसक्नुहुन्छ। यो हिँडिरहँदाखेरि तपाईँलाई चाहिँ कुनै टाइम अलिकति गाह्रो भएको, साह्रो भएको चाहिँ अलिकति कुनै सिचुएसन छ तपाईँलाई? कुनै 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 ठाउँमा अप्ठ्यारो भएको महसुस अहिलेसम्म?
धेरै छ दाइ, तर म ठाउँको नाम चाहिँ खुलाउँदिनँ होइन, किनभने मेरो स्वाभिमानले मान्दैन खुलाउनुको लागि।
जस्तो कता?
तर पनि विभिन्न ठाउँहरूमा धेरै गाह्रो भएको छ होइन, तर विभिन्न ठाउँहरूमा धेरै सपोर्ट पनि गर्नुभएको छ र त्यही भएर चाहिँ गाह्रो पनि छ, साह्रो पनि छ, तर पनि जस्तो सुकै परिस्थितिमा पनि म पछि हट्दिनँ, किनभने म निष्ठा कर्मका साथ इमान्दारीपूर्वक मेरो लक्ष्यप्रति सधैँभरि म समर्पित हुन्छु, किनभने मेरो लक्ष्य नै मेरो जीवनको पहिलो सम्पत्ति हो। त्यही भएर जसरी पनि म मेरो लक्ष्यप्रति चाहिँ अगाडि बढ्नेछु, जस्तो सुकै अवस्था किन नहोस्।
ए भनेपछि तपाईँहरूले 19 वर्ष पुग्नु भएछ। अनि यो अब यो टाइममा भनेको चाहिँ यो टाइममा हाम्रो लाइफको टर्निङ पोइन्ट हो होइन। अब हुन त अब मान्छेको आफ्नो करियर हुन्छ। तपाईँले चाहिँ अब यो घुम्नको लागि कम्तीमा तपाईँलाई लगभग यो झन् झरीको टाइम छ होइन, कुनै एउटा के अरे जिल्लामा 2-4 दिन कहिले त अलमल हुनसक्छ। त्यसो गर्दा तपाईँले त यो 77-18 जिल्ला सबै कम्प्लिटली नेपालैभरि घुम्नको लागि त कम्ती तपाईँले 1 वर्ष लाग्छ होला होइन। अनि त्यो 1 वर्ष तपाईँले रेगुलर जाने हो कि ग्याप ग्याप टाइममा घुम्ने हो, कस्तो यो चाहिँ प्लान बनाउनु भएको छ?
यो चाहिँ दाइ के छ भने मैले सकेसम्म होइन र मेरो अवस्थाले भ्याएसम्म चाहिँ म घुम्ने हो र विभिन्न कारण आयो भने चाहिँ बिचमा केही समय होइन 2-4 दिन चाहिँ म होलमा पनि बस्न सक्छु, तर पनि सकेसम्म चाहिँ अगाडि बढ्छु।
पढ्नु पनि पऱ्यो होला।
मेरो पढाइ म चाहिँ ब्याचलर सेकेन्ड इयरमा अध्ययन गर्छु र पढाइलाई केही समय रोकेर भए पनि बरु म चाहिँ आफै सेल्फ स्टडी गर्छु, तर म क्रमशः मेरो यात्रा चाहिँ अगाडि बढाउँछु र नेपालको विभिन्न जिल्लाहरू घुमेर त्यहाँको वस्तुस्थिति, त्यहाँको रहनसहन, त्यहाँको चालचलन, जस्तो कि म हाल अहिले कहाँ छु भन्दाखेरि फिदिममा छु। फिदिम भन्ने बित्तिकै त लिम्बू बस्ती हो, प्रायः जसै लिम्बूहरूको बाहुल्यता भएको यो ठाउँ हो। र हाल अहिले म लिम्बू संस्कृति होइन, लिम्बू रीतिरिवाज, लिम्बू चालचलनहरूको मैले अध्ययन गर्दैछु, यहाँ बुझ्दैछु। यस्तै विभिन्न जुन चाहिँ हाम्रो विभिन्न जात जाति, रहनसहन, वेशभूषा सबैको एकदमै नजिकदेखि निकटदेखि अध्ययन गर्ने चाहिँ मेरो यात्रा हो। र यात्रामा अब यहाँहरू सबैसँग सँगै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
ए भनेपछि तपाईँको अब यो यात्रा चाहिँ अब पढाइ सँगसँगै पनि यो यात्रा चाहिँ निरन्तर राख्ने भन्ने तपाईँको चाहिँ छ।
एकदमै एकदमै
अब हुन त यो क्षेत्र यता पूर्वी क्षेत्रतिर त यो चिनजानको हिसाबले पनि अनि हरेक हिसाबले पनि तपाईँलाई सहज होला होइन।
हजुर,
मलाई अलिकति पश्चिमतिर क्षेत्र तपाईँको यो टाइम छ नि, यो टाइममा घुम्नको लागि चाहिँ अलिकति रिस्क पनि हुन्छ तपाईँलाई, किन भन्दाखेरि झरीको टाइम छ, बाढी आउन सक्छ, पहिरो आउन सक्छ होइन।
एकदमै हजुर।
अनि यो टाइममा चाहिँ तपाईँले विचार गर्नु होला। भनेपछि अब तपाईँ यहाँदेखि अबको नेक्स्ट यात्रा कताको छ?
यस पछाडि म इलाम हुँदै नै अगाडि बढ्छु, झापा हुँदै, हजुर, सुनसरी मोरङ हुँदै नै अगाडि बढ्नेछु।
इलाम झापा, त्यहाँदेखि उता उता जानुहुन्छ भनेपछि ए भनेपछि ताप्लेजुङ चाहिँ त्यो घुमेर आइसक्नुभयो।
ताप्लेजुङ घुमिसक्यो हजुर। र ताप्लेजुङवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै सपोर्ट दिनुभएको छ। विशेष गरी म एउटा नाम लिन चाहन्छु जो चाहिँ मेरो पहिलादेखिकै अभिन्न मित्र हुनुहुन्थ्यो र उहाँले मलाई धेरैभन्दा धेरै साथ सपोर्ट दिनुभएको छ र उहाँको नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ नरेन लिम्बू, नयन लिम्बू हुनुहुन्छ र मेरो साथी पनि हो, अभिन्न मित्र हो। र नरेन लिम्बूप्रति एकदमै म धन्यवादी छु र thank you so much भन्न चाहन्छु। र अरू पनि धेरै हुनुहुन्छ, फेरि सबैको नाम छुटायो नभन्नुहोस् है, सबैप्रति म एकदमै एकदमै सम्मान गर्छु र सबैभन्दा विशेष गरी चाहिँ उहाँहरूलाई म जोड्न चाहन्छु हाल अहिले चाहिँ।
ए अन्त चाहिँ अहिले हामी चाहिँ कुन ठाउँमा हाम्रो कुराकानी भइरहेको छ भन्दाखेरि यो पाँचथरको यो पर्यटकीय स्थल यो साधुटार जुन कि हाम्रो भर्खरै अहिले रिलिज हुँदै पनि छ हाम्रो यो उनको स्वेटर मुभी हेर्नुभयो तपाईँले?
मैले हेरेको छैन।
हेर्नुभएको छ उनको स्वेटर?
हजुर, मैले हेरेको छैन।
भनेपछि गीतहरू चाहिँ सुन्नुभयो?
म्युजिकहरू गीतहरू चाहिँ सुन्दै गरेको
भने त गीत सुन्नुभयो, चाहिने जो जिन्दगानीमा भन्ने त्यो गीत सुन्नुभयो?
सुनेको। हजुर
हो, त्यसको सुटिङ पनि यही ठाउँमा भएको थियो। सँगसँगै एउटा म यस्तो गीत गाउँछु हो कि कुन भन्ने एउटा म्युजिक भिडियो पनि I guess यही ठाउँमा भएको थियो होला, ठ्याक्कै गीतको याद चाहिँ भएन, त्यो चाहिँ याद छ मलाई।
हजुर हजुर,
अनि अर्को जारी मुभीको पनि सुटिङ यो ठाउँमा भएको छ। तपाईँले यो ठाउँमा आइरहँदाखेरि चाहिँ ठ्याक्कै यसको बारेमा एक्सप्लेन गर्दा तपाईँलाई कस्तो लाग्यो यो चाहिँ?
एकदमै यो ठाउँ भनेको आफैमा अत्यन्तै सुन्दर ठाउँ हो, अत्यन्तै प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर ठाउँ हो। र यहाँ आउँदाखेरि चाहिँ यहाँ एकदमै हिमाली भेगको चिसो हावाको स्पर्श गर्न सकिने रहेछ। र यहाँ आउँदै गर्दाखेरि यहाँका मानिसहरूसँग कुराकानी गरिरहँदाखेरि एकदमै रमाइलो हुने रहेछ। र यो स्थानमा चाहिँ एकदमै हाल अहिले चाहिँ यो भुइँ फुलहरू फुलिरहेको दृश्य हेर्दाखेरि पनि अत्यन्तै स्वर्गीय अनुभूति हुने रहेछ। र यहाँहरू जति पनि हुनुहुन्छ कृपया यो स्थानमा अवश्य पनि आउनुहोला, यहाँ केही न केही फरक किसिमको चाहिँ अनुभव लिन सकिन्छ रहेछ।
ए ठिक छ, तपाईँसँग लामो कुराकानी भयो। यो तपाईँको नेपाल यात्रा कतै नरोकियोस्, कतै नठोकियोस्, तपाईँको यो यात्रा एकदम निरन्तर चलिरहोस्, तपाईँलाई शुभकामना छ। यो समय दिनुभयो, धेरै धन्यवाद।
एकदम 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 दाइ, हजुरसँग जोडिए एकदमै खुसी लागिराखेको छ। र अझै पनि यहाँहरूको मिडिया सबैले सपोर्ट गर्नुहोला। म क्रमशः अगाडि बढ्नेछु। मेरो यात्रा धेरै लामो छ र यो यात्रामा हामी सबैजना अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद दाइ। र एकदम सक्यो होइन,
तपाईँलाई धन्यवाद छ। ल सक्यो कुराकानी, सक्यो सक्यो।
मिलाएर हाल्नु है दाइ, म त बोल्नु जानिनँ है।
अर्को छ नि।